गर्नुपर्छ भन्ने लाग्छ। र अरू मान्यज्यूहरूलाई पनि अलिकति खबर गर्न पाएँ। यहाँको कार्य क्रियाशील अहिले जो पदमा बाह्र हुनुहुन्छ उहाँहरू पनि यहीँ भएको हुनाले मैले अहिले सोधेको थिएँ, खबर भएन भन्नुहुन्छ। अहिले प्रमुख निर्वाचन अधिकृतले त भनिसक्नुभयो, त्यसलाई फेरि दोहोऱ्याउनु परेन भन्ने लाग्छ मलाई। र अब निर्वाचनलाई अब सशक्त अगाडि बढाउनको निम्ति कसरी प्रयत्न गर्छ हामी सहयोग गर्छौँ। र अघि प्रमुख निर्वाचन अधिकृतले भने जस्तै निर्वाचन जुन हामीले मनोनयन दर्ता गर्छौँ, त्यो मनोनयन दर्ताको क्रममा निर्वाचन आयोगले पार्टीहरूलाई समय सीमा तोकिदियो भने है त्यही समय सीमाभित्र नै हामीले निर्वाचनलाई त्यहाँ जानेछौँ र पेस गर्नेछौँ र हामीले सहजीकरण र सरल बनाउने वातावरण पनि सिर्जना गर्नेछौँ। अब लोकतन्त्र चुनाव सबभन्दा ठुलो महत्त्वपूर्ण चिज हो। जुनसुकै हालतमा पनि जस्तै कुर्बानी अप्नाएर पनि अब यो फागुन 21 गतेको चुनावलाई सम्पन्न गर्नुपर्छ भन्ने धारणा नेपाली कम्युनिस्ट पार्टीको धारणा हो। त्यही अनुरूप नै हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु।